안녕하세요. हेलो, नमस्ते। आज पनि हामी इपिएस टपिक कोरियाको नयाँ पाठ्यपुस्तक नयाँ मोडलमा आधारित 2025 को नयाँ पाठ्यपुस्तकमा आधारित इपिएस टपिक टेक्स्ट बुकको डेली क्लास अन्तर्गत दैनिक कक्षा अन्तर्गत च्याप्टर 2 को पाठ लिएर आएका छौँ। आजको पाठ हाम्रो सेङह्वाल योङफोम। सेङह्वाल योङफोम भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामग्रीहरू। सेङह्वाल भनेको जीवनयापन, योङफोम भनेको सामग्रीहरू हो। सेङह्वाल योङफोम भनेको चाहिँ तपाईको दैनिक जीवनमा आवश्यक पर्ने सामग्रीहरूको बारेमा हो। ल, अब आज क्लास सुरु गरौँ। राम्रोसँग ध्यान दिएर हेर्नुहोला। सेङह्वाल योङफोम भनेको के हो त भन्दा हाम्रो दैनिक आवश्यक सामग्रीहरू, हाम्रो दैनिक जीवनमा आवश्यक पर्ने के हो त सामग्रीहरू। योङफोम भनेको नेसेसिटिज अथवा तपाईको उपभोग्य वस्तुहरू भनेर नि यसलाई हामीले बुझ्न सकिन्छ। ल, यो पाठ पढ्नुको उद्देश्यहरू के के छ त अब त्यसमा जो हामी इगन मोयो भनेर भनेको छ। इगन मोयो, इगन भनेको के हो त? इगन यो के हो, यो के हो भनेर भन्छ। इगन भनेको यो, अनि सिगेयो, सिगेयो हामी इएयो र एयोको बारेमा पढ्ने भएको भएर इगन मोयो यो के हो, यो सिगे हो अथवा घडी हो। सिगे भनेको के हो त? घडी, घडी। ल, अब यो पाठमा हामी मुनफप के के पढ्छौँ त ग्रामरमा भन्दा इएयो र एयो, इएयो र एयो भन्छ। अब इएयो र एयो भनेको यो सेन्टेन्स इन्डिङ हो, जुन चाहिँ नर्मल्ली हो भन्ने कुरामा लाग्ने हुन्छ। यसलाई हामीले हो भन्ने अर्थमा बुझ्न सक्छौँ, हो। अब यो इएयो कति बेला लाग्छ, एयो कति बेला लाग्छ भन्ने कुरा हामी यसमा पढ्छौँ। अनि इगा आनी एयो, अब इगाको हामीले हिजो आनी एयोको के अरे एयोको अब हिजो हामीले एयो पढाएको थियौँ, अब हामीले पढ्छौँ आनी एयो, इगा आनी एयो, नेगेटिभ फर्म अफ आनी एयो, होइन भन्ने कुरामा हामी यसमा पढ्छौँ, होइन। अब अर्को छ भोकाबुलरी। भोकाबुलरी अथवा शब्दार्थमा के भन्छ? सामुसिल मुल्गन भनेको छ। सामुसिल भनेको अफिस भइहाल्यो, मुल्गन भनेको सामग्रीहरू। सेङवाल योङफोम दैनिक जीवनमा आवश्यक पर्ने सामग्रीहरू। सेङवाल जीवनयापन, योङफोम सामग्री, जीवनयापनका सामग्रीहरू भनेर बुझ्दा हुन्छ। अब मुनवा र छङ्बोमा हामी कल्चर एन्ड इन्फर्मेसन, हाङ्गुकेस आल्तलहागे, आल्तलहागे भनेको एकदमै सस्तो गरी, एकदमै मितव्ययी भन्छ। नेपालीमा के भन्छ यसलाई? मितव्ययी। ल, मितव्ययी तरिकाले अथवा इकोनोमिक रूपमा अथवा सस्तो गरी अथवा पैसा बचाएर सेङफिलफोमुल खुइबानुन थिप भनेको छ। सेङफिलफोम भनेको चाहिँ हाम्रो के हो त? डेली आवश्यकता चिजलाई के भन्छ? सेङफिलफोम भन्छ। त्यसलाई चाहिँ हामीले खुइभानुन थिप भनेको छ। खुइभादा भनेको खरिद गर्नु, अनि खुइभानुन थिप भनेको खरिद गर्ने थिप, थिप भनेको टिपै भइहाल्यो, टिप्सहरू हामी यसमा पढ्छौँ। अब यसको यो पाठको उद्देश्य के के छ भन्दाखेरि लर्निङ अब्जेक्टमा हाक्सोप मोक्फ्यो भनेको छ। त्यो भनेको लर्निङ उद्देश्य के हो त? मुल्गने इरुमुल मुक्को थेतापाल्छु इत्ता भनेको छ। मुल्गने इरुमुल मुक्को थेतापाल्छु इत्ता भने मतलब सामानको नाम सोधेर एन्सर गर्न सकिन्छ अथवा जवाफ दिन सकिन्छ भन्छ। जवाफ दिन सकिने होइन्छ यो पाठ पढेपछि। अनि छिसीहरू मुक्को थेतापाल्छु इत्ता भनेको छ। ल, छिसी भनेको निर्देशन अथवा तपाईको इन्स्ट्रक्सन भन्छ। निर्देशन अथवा इन्स्ट्रक्सन चाहिँ सोध्ने र त्यसलाई एन्सर गर्न सकिन्छ भनेर हामी यस पाठको मुख्य उद्देश्य छ। अब जो हामी भोकाबुलरी 1 अथवा अहोइ इल। ल, अब अहोइ इलमा छ के के छ त हाम्रो अहोइलमा? अब सामुसिल मुल्गन छ पहिला। सामुसिल मुल्गन, सामुसिल मुल्गन भनेको सामुसिलमा हुने सामग्रीहरू के के छ त त्यो बारेमा हामी पढ्छौँ। अफिस सप्लाईको बारेमा हामी यसमा पढ्छौँ है। ल, अब इगत, इगत भनेको के हो त? यो चिज भन्ने भयो। इगत थिङ्समा लाग्छ इगत। अर्को छ छगत। छगत भनेको के हो त? ऊ त्यो अलि टाढा भएको वस्तुलाई के भन्छ हामीले? छगत। अब खुगत, अब खुगत भनेको चाहिँ फेरि के हो त? त्यो मात्र हो, त्यो। यो पनि टाढा भएकै चिजलाई देखाउँछ। त्यो भन्दाखेरि जस्तै यहाँ हामीले बुझ्न सकिन्छ। अब नजिकको मान्छेलाई हामीले ऊ त्यहाँ छ भनेर देखाउँदा छगत लाउनु पर्यो। अब कुनै सामान मात्र, टाढाको सामान मात्र देखाउनु पर्यो भने ऊ त्यो सामान भनेर खुगत लाउनु पर्यो। यसरी बुझ्ने यसलाई। अर्को छ अनि मुवत अथवा मुह। मुवत भनेको के अनि मुह भनेको पनि के भइहाल्यो है। ल, मुवत भनेको के, सामानमा लाग्छ के। अब त्यसपछि यहाँ तल हामी अरू वर्डहरूमा छ के के छ हेरौँ। ल, 1 नम्बरमा छ यनफिल। अब यनफिल भनेको के हो त? पेन्सिल, सबैलाई थाहा छ। 2 नम्बरमा छ बलपेन। बलपेन भनेको डट पेन अथवा बलपेन भइहाल्यो यो बलपेन। त्यसपछि छ खावी। खावी भनेको के हो? खावी भनेको सिजर, सिजर भनेको तपाईँको कैँची। अनि खाल, खाल भनेको खाल भनेको योलाई भन्छ चक्कु। अनि सिगे, सिगे भनेको घडी। घडी कहाँ छ हामीसँग? 5 नम्बरमा यहाँ छ। अर्को छ थाल्यक, थाल्यक भनेको क्यालेन्डर, 6 नम्बर क्यालेन्डर भइहाल्यो। अर्को छ कम्प्युटर, कम्प्युटर, कम्प्युटर भनेको 7 नम्बरको, यो सबै कम्प्युटर सेट भयो। त्यसपछि आङ्ग्याङ, आङ्ग्याङ भनेको के हो त? ग्लासेस अथवा चस्मा। अनि हिउँदे फोन अथवा हिउँदे छनुवा, हिउँदे फोन पनि भन्छ, हिउँदे छनुवा पनि भन्छ सेलफोनलाई, मोबाइल फोनलाई। अनि खेसाङ्गी भनेको क्यालकुलेटर यो भइहाल्यो। अनि खप, खप भनेको यो भइहाल्यो। यो सामग्रीको नामहरू कण्ठ गर्नुपर्छ। अब अभ्यासमा जाउँ। ख्वाङ्गे इन्नुन खक्किरी यङ्गेल हासेयो भनेको छ। ख्वाङ्गे इन्नुन सम्बन्धित भएका खक्किरी कुराहरू, खत भनेपछि कुरा है, कुराहरू टुगेदर यङ्गेल गर्नुहोस्, जोड्नुहोस् भनेर भन्छ। ल, सम्बन्धित भएका कुराहरूलाई एकअर्कासँग जोड्नुहोस् भन्न खोजेको, रिलेटेड आइटम्स कनेक्ट गर्नुहोस् भनेको। जस्तै अब 1 नम्बरमा के छ हाम्रो? यो कम्प्युटर हो, यो कम्प्युटर जान्छ हाम्रो यसमा। 2 नम्बरको यो बलपेन हो, बलपेन। 3 नम्बर थाल्यक, थाल्यक भइहाल्यो। अनि 4 नम्बर आङ्ग्याङ, आङ्ग्याङ भइहाल्यो। ल, यसरी अब आयो इएयो र येयो। अब इएयो र येयो भनेको के हो त भन्दाखेरि हामी इएयो इयोनुन छुअए सोक्साङ्गुल नाथानेनुन म्याङ्सावा भनेको छ। खेराभाय। ल, छुअ भनेको हो सब्जेक्ट अथवा कर्ता। कर्ताको के त? सोक्साङ्गुल नाथानेनुन, कर्ताको विशेषता, कर्ताको विशेषता देखाउने नाउनसँग, नामसँग के त? खेराभाय जोडिएर फिग्यक शिक्षक सेङवाङेछ भनेको। फिग्यक शिक्षक भनेको के त? अब ख्यक शिक्षक भनेको फर्मल, फिग्यक शिक्षक भनेको इन्फर्मल अथवा अनौपचारिक। ल, अनौपचारिक साङ्वाङेछ अवस्थामा थुन्नुन सारामुल सुन्ने मान्छेलाई नोफ्य मारहानुन मुन्जाङे उच्च तरिकाले भाषा, उच्च तरिकाले कुरा गर्ने के त? उच्च तरिकाले कुरा गर्ने वाक्यलाई के गर्छ यसले? वाक्यको भविष्यवाणी गर्छ, प्रेडिकेट गर्छ भनेर भन्छ। अब के त? ससुरगा थेन्दा भनेको प्रेडिकेट गर्ने, प्रेडिकेट गर्ने भनेको देखाउने, सो गर्ने अथवा तपाईँको निर्दिष्ट गर्ने भन्ने कुरो अर्थ लाग्छ। ल, ससुरगा थेन्दा भनेको छ। अब अनि के भन्छ? छुओए सोक्साङे थेहाया भनेको छ। अब के त? सब कर्ताको विशेषताको बारेमा मुरुल्ते सोध्ने बेलामा चाहिँ इएयो एयोको पछाडि क्वेसन मार्क रुल हैन, इएयो एयोको पछाडि के त क्वेसन मार्क मात्र लगाएर रुल सायङहागो प्रयोग गरेर मुन्जाङे कुत फुबुनुल ओल्य फारुमहान्दा भनेर भन्छ। अब मुन्जाङको वाक्यको लास्ट भागमा के त क्वेसन मार्क चाहिँ के गर्नुपर्छ, ओल्य नोटेसन गर्नुपर्दछ, ओल्य के गर्नुपर्छ, राखेर नोटिस गर्नुपर्छ अथवा राखेर टाँस्नुपर्ने हुन्छ भनेर भन्छ। भने मतलब इएयो एयो चाहिँ के हो त, कर्ताको विशेषता दर्शाउँछ नामसँग जोडेर, जसले चाहिँ अनौपचारिक रूपमा कसैसँग कुरा गर्नु पर्यो भने अनौपचारिक रूपमा उच्च आदर गर्दै वाक्यलाई प्रस्तुत गर्ने बेलामा यसको प्रयोग हुँदो रहेछ भनेर हामीले बुझ्नु पर्यो। अब यसमा के छ, अब इएयो कति बेला लाउने र एयो कति बेला लाउने भन्दा फाचिम छ भने चाहिँ के लाउनु पर्यो हामीले, इएयो लाउनु पर्यो। जस्तै कप नामकोमा के हुन्छ, यो सबै केसँग आउँछ हाम्रो नाउनसँग मात्र जोडिन्छ भनेर बुझ्नु पर्यो। अनि खप, अब खपमा फाचिम छ ब झुन्डेपछि त्यही भएर कबी एयो भयो। अर्को फाचिम नभएको ए फाचिम भएन भने के लाउने हामीले, एयो लाउने। अब सिगे छ, सिगे भनेपछि के भयो, सिगे एयो, सिधै सिगे अनि एयो लाउने। याद गर्नु इएयो र एयो छ है। ल अब एक्जाम्पल हेरौँ त, हामी उदाहरणमा हेरौँ। इगन खेसाङ्गिएयो, यो चाहिँ के हो त, क्यालकुलेटर हो भनेर भन्छ। खेसाङ्गी भनेको तपाईँको क्यालकुलेटर भयो जसको फाचिम छैन, फाचिम नभएपछि के लाग्छ, एयो भयो। अर्को छ खुगन आङ्ग्याङ एयो, त्यो चाहिँ के हो त, आङ्ग्याङ, आङ्ग्याङको अन्तिममा फाचिम भयो त्यही भएर इएयो लाग्यो है। आङ्ग्याङ भनेको चस्मा भयो। अनि अनुनारा साराम इएयो, साराम, सारामको पछाडि के भयो, मान्छे भयो। साराम भनेको मान्छे, मान्छे चाहिँ कतापट्टिको भयो त, यो इएयो लाग्यो, त्यही भएर भेटनाम साराम इएयो, सारामको पछाडि फेरि इएयो नै लाग्यो। क्वेसन सोद्धा चाहिँ क्वेसन मार्क लाग्यो। अब अर्को यहाँ के भनेको छ भन्दा इएयोनुन ख्यक्सिक उल छारिजी आनादो भनेको छ है। ल इएयोमा चाहिँ फर्मेलिटी के त, फर्मेलिटी आवश्यकता आनादो नभए तापनि थेनुन साङ्गाङेछ छिनगुन हागे माराल्ते सायङहन्दा भनेर भन्छ। ल इएयो चाहिँ तपाईँको ख्यक्सिगुल छारिजी आनादो, अब इएयो चाहिँ तपाईँको के त फर्मेलिटी आवश्यकता नभए तापनि, फर्मेलिटी आवश्यकता नपरे पनि अवस्था अनुसार छिनगुन हागे, छिनगुन हागे भने के त अवस्थामा चाहिँ छिनगुन हागे मार हाल्ते। ल साङवाङ यसो छिनगुन हागे भनेको मैत्रीपूर्ण क्या, एकदमै मित्रतापूर्ण, मैत्रीपूर्ण भन्छ यसलाई, मैत्रीपूर्ण रूपमा छिनगुन हागे मैत्रीपूर्ण रूपमा मार हाल्ते कुरा गर्ने बेलामा सायङ हान्दा प्रयोग गरिन्छ भन्छ। इम्निदानुन हेवेना फाल्फेवा खातुन खोङसिक छगिन भनेको छ। अब इम्निदा चाहिँ हेवे भनेको त मिटिङ वा फाल्फ्यो, फाल्फ्यो भनेको त तपाईँको एनाउन्समेन्ट आदि जस्ता खोङसिक छगिन भनेको सार्वजनिक अफिसियल भनौँ न, खोङसिक छगिन भनेको अफिसियल सार्वजनिक छारिएस प्लेसहरूमा चाहिँ हेवेरुल खाकुगो माराल्ते सायङन्दा भनेको छ। शिष्टाचार राखेर बोल्दाखेरि प्रयोग गरिन्छ भनेर भन्छ। त्यही भएर फुवाङ सिनुन भेटनाम साराम इम्निदा भनेर भनेको जस्तै फुवाङ सिनुन भेटनाम साराम इएयो भन्दा पनि भयो। तर अफिसियल रूपमा कसैलाई अब एकदमै मैत्रीपूर्ण रूपमा प्रयोग गर्दा चाहिँ तपाईँको इएयो लगाउँदा भयो, तर अफिसियल रूपमा मिटिङहरूमा चाहिँ तपाईँको इएयो भन्दा नि इम्निदा लगाउन बढी प्रयोग हुन्छ भनेर बुझ्ने। अफिसियल ल्याङ्ग्वेज हो इम्निदा, त्यही भएर इएयो लगायो। ल अब खुरिमुल फोगो थेवारुल वान्सङ्गासे भनेर चाहिँ एक नम्बरमा खुरिमुल फोगो थेवारुल वान्सङ्गासे इगन हिउँदे फोन इएयो, यो चाहिँ हिउँदे फोन हो रे भन्छ। अब इगन हिउँदे फोन इएयो भनेर क्वेसनमा सोधेछ, अनि एन्सर के हुन्छ यसमा, ने हिउँदे फोन इएयो लाउनु पर्यो हैन, ने हिउँदे फोन इएयो, थेगुक साराम इएयो, ने थेगुक साराम इएयो भनेर लेख्नु पर्यो। अनि 3 नम्बरमा इगन खाविएयो आनियो, आनियो इगन खारिएयो भनेर लेख्नु पर्यो। 4 नम्बरमा 요리사예요, 아니요, 의사예요 हैन। यो के हो त? 의사 हो। यो भयो 의사, यो भयो खाल, अनि यो भयो अब 태국 사람 네, 태국 사람이에요 भनियो अथवा यसमा 휴대폰이에요 भने सेम सेम भयो। अब खुरिमुल फोगो फोगिवा खाची 대화를 완성하세요 भनेको छ। अब फोगीमा के छ? 이건 뭐예요? गाले भन्छ 계산기예요 भनेको छ हैन, 계산기예요। अनि 이건 볼펜이에요, 볼펜이에요 भनेको छ, 네 볼펜이에요। अब यस्तै तपाईँले अरू अरू के के बनाउनु मिल्छ? 이건 뭐예요? 이건 연필이에요 बनाए नि भयो। 이건 뭐예요? 이건 칼이에요। 이건 뭐예요? 이거 시계예요। 이건 뭐예요? 이거 컴퓨터예요। यसरी नै तपाईँले पुरै प्र्याक्टिस गर्न सक्नुहुन्छ। 안경이에요, 휴대폰이에요 है। अनि त्यसपछि छ कफी예요। ल कफी। अब हामी थेवामा जाउँ। अब थेवा 1।
유진 씨, 이건 뭐예요? 달력이에요. 저건 뭐예요? 아, 저건 시계예요.
यसको थेवामा के भन्छ त? छारासीले भन्छ युजिनसी 이건 뭐예요? युजिनसी यो के हो? युजिनले भन्छ 달력이에요। 달력 हो, क्यालेन्डर हो। 달력 भनेको के त? क्यालेन्डर। छारासीले भन्छ 저건 뭐예요? अनि त्यो चाहिँ के हो भनेर भन्छ। आ 저건 시계 हो। ओ त्यो चाहिँ के हो त? घडी हो भनेर सोध्छ। अब एन्सर हेर्नु, 이건 달력이에요, यो चाहिँ 달력 हो भनेर भन्छ। एन्सर हुन्छ 네 이건 달력이에요 अथवा 네 달력이에요 भन्ने भइहाल्यो। अनि 저건 뭐예요? 저건 시계예요 भनेर एन्सर लेख्नु पर्यो है। सजिलो छ। अब 이건 खुगन छगन भन्ने छ हैन। 이건 खुगत, यसरी 이것 खुगत छगत है। अब 이것 खगत छुगत चाहिँ के हो त भन्दाखेरि 이것 खगत छगत उन छगती उन नुन 이 गा वा खेरा भानुन ख्यङवे सुल्तेनुन 원래 형태로 수지만 말할 때 아래와 같은 추림말을 주로 사용한다 भनेर भन्छ। अब के भन्नु खोज्यो भन्दा इगस खुगस र छगत, इगत खुगत र छगत चाहिँ नुन उनसँग खेरा भाने अवस्थामा अथवा जोडिन सक्ने अवस्था आयो भने सुल्तेनुन प्रयोग गर्ने बेलामा ओल्ले ह्याङथेरो सुजिमान, ल ओल्ले ह्याङथेरो सुजिमान मार हाल्तेनुन आरेवा खातुन छुरी मारुल छुरो सायङहान्दा भनेर भन्छ। ल अब लेख्दाखेरि चाहिँ तपाईँको इगसुन र खुगसुन र छगसुन लेख्नु पर्यो, तर बोल्ने बेलामा मार हाल्ते, मार हाल्ते भनेको बोल्ने बेलामा चाहिँ आरेवा खातुन छुरी माल भनेको तलको जस्तै गरी घटाएर अथवा सर्ट फर्ममा, छुरी माल भनेको त सर्ट फर्ममा छुरो प्राय सायङहान्दा प्रयोग गरिन्छ भनेर भन्छ। जस्तै इगसुन छ के बनाएर बनाए इगसुनलाई हामीले इगन है, खुगसुन छ खुगन, छगसुन छ छगन, अनि इगसी छ इगे, अनि खुगसी छ खुगे, अनि छगसी छ छगे आदि। यसरी हामीले यसलाई ट्रान्सफर्म गरेर के गर्छौँ, सर्ट फर्ममा लिने गरिन्छ, सर्ट फर्ममा बोल्ने गरिन्छ। स्पेसली लेख्दाखेरि चाहिँ यतापट्टि हाम्रो जस्तो छ त्यस्तै लेख्नु पर्यो, तर अब नुन उन र इगासँग जोड्दाखेरि चाहिँ तपाईँले सर्ट फर्ममा बोल्दाखेरि चाहिँ यसरी प्रयोग गर्न मिल्यो। यो बोल्दाखेरि भयो, बोल्दाखेरि मात्र है, अर्को चाहिँ बाँकी त के त लेख्दाखेरि चाहिँ तपाईँको ओरिजिनल फर्ममै लेख्नुपर्ने हुन्छ। ल अब अर्को जाउँ, छेसिथेन फ्योनुल भाल्यङ हे थ्या पछि भनेको छ। दिएको निर्देशन, छेसी भनेको के त इन्डिकेसन अथवा नोटेसन दिएर अभिव्यक्तिहरू वाल्यङ हाय प्रयोग गरेर थेवाए फसियो कुराकानी गर्नुहोस् भनेको छ। अब इगन आङ्ग्याङ छगन कप भनेको छ। इगन आङ्ग्याङ छगन कपको हामीलाई फोकी दिएको छ। यहाँ के भनिदिएको छ भने चाहिँ गाले भन्छ इगन मोयो, यो के हो? नाले भन्छ इगन आङ्ग्याङ यो चाहिँ आङ्ग्याङ हो। छगन मोयो छगन कफिएयो भनेर भन्छ। अब छगन कम्प्युटर इगन खेसाङ्गी भनेर हामीले यसलाई चाहिँ थेवा गर्नु पर्यो। गाले भन्छ छगन मोयो पहिला। अनि भन्छ अर्कोले छगन 컴퓨터예요, कम्प्युटर हो भनेर भन्नु पर्यो। अनि फेरि 이건 뭐예요 भनेर सोध्छ त्यसैले नाले। अनि फेरि हामीले भन्नु पर्यो 이건 계산기예요 भनेर, 이건 계산기예요 भनेर भन्नु पर्यो। यसरी यसलाई हामीले कम्प्लिट गर्नु पर्यो है। ल, अब यहाँ प्रोनाउन्सिएसनको दिएको छ। अब प्रोनाउन्सिएसनमा उनुन 입술에 동글게 하여 발음하고 भनेको छ। 동글게 भनेको ऊ चाहिँ अलिकति 동글게, 입술 भनेको ओठलाई चाहिँ, 입술 भनेको त ओठ चाहिँ अलिकति गोलो बनाएर 발음하고 pronounce गरिन्छ अथवा उच्चारण गरिन्छ। र उनुन 입술에 푭푭하게 펴서 발음한다 भनेर भन्छ। अब फ्याङफ्याङ हागो भनेको अलिकति फ्ल्याट बनाएर क्या, यो चाहिँ पुरै गोलो भयो ऊ चाहिँ, यो चाहिँ अलिकति फ्ल्याट बनाएर अथवा अलिकति यस्तो फ्ल्याट बनाएर, एउटा गोलो बनाएर एउटा फ्ल्याट बनाएर चाहिँ के गरिन्छ हामीले प्रोनाउन्स गरिन्छ भनेर भन्छ। जस्तै उ, उ अनि खुरुम, खुने, खुदु अनि खुरिम भनेपछि यो अलिकति सर्ट फर्म अफ ऊ भनेर बुझ्ने। यसलाई चाहिँ, यसलाई यो सर्ट भयो, अलिकति फ्ल्याट बोलिन्छ, ओठलाई अलिकति फ्ल्याट जस्तै बनाएर यो ओठको सेप ठ्याक्कै यस्तै हुन्छ। अर्को यसलाई चाहिँ हामीले के भन्यो, ऊ भन्नु मिल्यो अथवा लङ, यसलाई चाहिँ अलिकति लामो भनेर बुझ्नु पर्यो है। ल, अब हामी जाउँ भोकाबुलरी 2 अथवा अवे ई भन्छ। त्यो भनेको सेङवाल योङफोम रहेछ। सेङवाल योङफोम भनेको दैनिक जीवनमा आवश्यक पर्ने हाम्रो सामग्रीहरू, डेली नेसेसिटिजहरू जुन चाहिँ दैनिक जीवनमा हामीले अनिवार्य प्रयोग गरेकै हुन्छ। ल, के के छ त? एक नम्बरमा छ ह्युजी। ह्युजी भनेको टिस्यु पेपर, टोयलेट पेपर भयो। अर्को छ खाजोक साजिन, परिवारको फ्यामिलीको फोटो है। खाजोक साजिन भनेको फ्यामिली पिक्चर्स। यक्वन, यक्वन भनेको पासपोर्ट। छिगाप पर्स। यल्से साँचो। खाबाङ ब्याग। उसान छाता। वाजाङफोम कस्मेटिक सामान अथवा तपाईँको मेकअपको सामानहरू भयो, स्किन केयर। खौल, खौल भनेको ऐना। फित ब्रस। फेगे सिरानी। इबुल ब्ल्याङ्केट। ल, यो वर्डहरू सबै हामीले कण्ठ गर्नु पर्यो। अब जाउँ खुरिमुल फोगो फोग्यो खची थेवाय फोसेयो थेवारुल वान्सङ हाँस्यो, थेवारुल वान्सङ हाँस्यो भनेर भनेको छ। अब पिक्चरमा दिएको खिरुमुल फोगो पिक्चर हेरेर फोगिवा खाची इक्जाम्पलमा दिएको जस्तै गरी थेवारुल कन्भर्सेसन अथवा वार्तालाप कुराकानी वान्सङ हाँस्यो वान्सङ हाता भनेको के त पुरा गर्नुहोस्, कम्प्लिट गर्नुहोस् भनेर भन्छ। ल, इगन मोयो वाजाङफोम यो चाहिँ के हो, वाजाङफोम हो भनेर भन्छ। सजिलो छ यो। एक नम्बरमा भन्छ इगन मोयो यो के हो, उसान ये हो हैन। यो के हो, यो उसान, उसान इ ए यो। अर्को छ इगन मोयो, अब यो के हो त छाता, सरी यो साँचो हैन। ल साँचो हो यो, साँचोलाई के भन्छ यल्से भन्छ हैन। यल अनि के त स्वे। अब यसको यो चाहिँ कन्सोनेन्ट नभएको भएर फाचिम नभएको भएर सिधै के लाउने यल्से ए हो है। ल यल्से हो। अर्को छ इगन खाजोक साजिन हो, यो चाहिँ खाजोक साजिन हो भनेर भन्छ है। अनि हानियो यखोन हो हैन। यखोनमा के हुन्छ सिधै यखोनको मुनि ऊ भएको भएर सिधै यखोन इए हुन्छ हैन, इ ए यो। ल अब इगन इबुरे हो, यो इबुल हो भनेर सोध्छ। आनियो फेगे हो, फे गे ये यो फेगे यो। इगन मोयो यो चाहिँ के हो छिगाबी यो, छि छि गाप छिगाप इ ए यो हुन्छ। यो चाहिँ इगन कम्प्युटर हो, यो कम्प्युटर हो भनेर सोध्छ। आनियो खौल हो हैन, खौल खौल पछि उ आएपछि इए नै भयो पनि इए यो ल खौरियो। ल यसपछि जाउँ हामी अर्को मुनफब ग्रामर। अब यो हामीले अघिल्लो पाठमा नै पढिसकेको छ, इगा आनियो अथवा आनिम निदामा है, जहिले पनि के लाग्छ? इगा लाग्ने हुन्छ। ल मुनफब ई, ल मुनफब इमा जाउँ अब हामी। मुनफब इमा के भन्छ त भन्दा इगा आनियोनुन छुए सोक्साङ्गुल नाथानुन म्याङसवा खेरा फाय खु सोक्साङ्गुल सासिरी आनिमुल नाथानेन्दा भनेर भन्छ। ल अब इगा चाहिँ इगा आनियो चाहिँ छुए कर्ता, छुए भने फेरि के आयो? कर्ता, कर्ताको विशेषता, कर्ताको विशेषता नाथाने दर्शाउने नाउनसँग जोडिएर, खेरा भयो भनेको जोडिएर, जोडिएर खु सोक्साङ्गुल त्यो विशेषता चाहिँ सासिरी सत्य, सासिर भनेको त यथार्थ सत्य, आनिमुल होइन अथवा नो होइन भनेर के गर्छ यसले नाथानेन्दा दर्शाउँछ। आनिम भनेको त नेगेटिभ फर्म दर्शाउँछ भनेर बुझ्ने। Common noun that shows that the attribute subject is not true भन्छ, सत्य होइन, सत्य होइन भनेर। जस्तै फाचिम छ भने के लाग्छ यसमा? ई लाग्छ, र फाचिम छैन भने गा लाग्छ। अनि आनियोको सिधै आनियो नै भयो। अब छिगाबमा के छ? फाचिम छ, फाचिम छ भनेपछि के लाग्यो? छिगाबी आनियो। अब विसा, विसा भनेको के हो? वैसागा आनियो। यो पनि केसँग लाग्छ हाम्रो? नाउनसँग लाग्ने भएको भएर इगा आनियो होइन भन्ने अर्थ लाग्छ यसको नेपालीमा चाहिँ होइन। ल अब यसको इक्जाम्पल हेरौँ। छनुन इन्दो सारामी आनियो, म चाहिँ इन्दो साराम होइन है। खुगन हिउजीका आनियो, त्यो चाहिँ हिउगी होइन, हिउजी होइन। अनि इगन युसुफसी उसानियो, यो युसुफसीको उसान हो भनेर भन्छ। अनि नाले भन्छ आनी हो, युसुफसी उसानी आनियो, युसुफसीको उसानी चाहिँ होइन, उसान होइन भनेर भन्छ। ल कन्सोनेन्ट इन्डिङ र भवेल इन्डिङमा चाहिँ ध्यान दिनु पर्यो, फाचिम छ छैन ध्यान दिनु पर्यो। अब अर्को छ यसमा आनी होनुन, आनी ए योनुन इयोए फुजङ फ्योनिदा भनेर भन्छ। ल आनियो चाहिँ इयोको चाहिँ के त फुजङ फ्योन भनेको नेगेटिभ है, फुजङ फ्योन भनेको नेगेटिभ हो, नेगेटिभ अथवा विपरीतार्थक भन्छ। विपरीत कसको विपरीत त? इएको चाहिँ विपरीत के भयो? आनियो हो। अनि इगा आनियोनुन ख्यक्सिक छगिन साङ्गोङेसरुन इगा आनिनिदारुल सायङान्दा भनेको छ। अब यो चाहिँ हाम्रो इन्फर्मल वेमा भयो ये यो आएपछि, तर अब यदि फर्मल रूपमा हामीले नेगेटिभ फर्ममा कुरा गर्नु पर्यो भने चाहिँ इगा आनिनिदा प्रयोग गर्नुपर्छ भनेर बुझ्नु पर्यो। यो हामीले अघिल्लो पाठ नै हल्का ग्रामरमा पढिसकेको छ। इगा आनियो is negative form भनेको छ, इगन वाजाङ फोमी आनिनिदा भनेर बुझ्ने। ल अब निदा आउँछ लास्टमा एको ठाउँमा फर्मल सिचुएसनमा अथवा औपचारिक अवस्थामा। ल फोगी खाची मुन्जाङको भन्छङ आसे भने चाहिँ complete the sentence as shown in the example. फोगीमा के भनेको छ त भन्दा इगत येल्सुए, अब यो इक्वालिटीमा आलु लगाएपछि के भयो? नेगेटिभ फर्म हो भनेर बुझ्ने। इगसुन येल्सुएका आनियो भनेर भनेको छ। ल अब इगस खाबाङ, अब इगसुन देखाएको छ, अब सिधै खाबाङ, खाबाङमा अब गएपछि खाबाङी आनियो है, अथवा आनिनिदा जे लगाए नि भयो। अर्को छ खुगस हिउजी, अब खुगसुन हिउजी, हिउजी के हुन्छ? हिउजी पछि गा आयो, अब गा आनियो। त्यसपछि थारासिनुन मोक्सु, मोक्सु भनेपछि अब ल मोक्सुगा आनियो। अनि छ, अब छनुन मियानमा सारामी, मियानमा सारामी, साराम ई हुन्छ हैन, अब सारामी आनियो भनेर यसरी सबै कम्प्लिट सेन्टेन्स गर्ने। ल अब 그림을 보고 보기 같이 대화해 보세요 भनेको छ। Look at the picture and practice speaking as shown in the example है। के भनेको छ भन्दा 달력이에요 भनेर दिएको छ। यो 아니요, 달력이 아니요, 가족 사진이에요 भनेको छ। 달력 हो भनेर सोध्यो, होइन, 달력 होइन, यो त 가족 사진 हो भनेर भन्छ। अब 커피예요 भनेर सोधेको छ एक नम्बरमा, के त कप हो भनेर सोध्छ। 아니요, 커피 아니에요। के हो त अब? 화장품이에요। बिएमबी भनेपछि त बिबी क्रिम भन्छ। के त यसलाई हामीले 화장품이에요 लेख्नु पर्यो हैन। ल, 화장품, 화장품이에요। 피게예요 भनेको छ। अब फिगे भनेको के त सिरानी हो भनेर सोध्छ। 아니에요, 피게가 아니에요 भनेर फेगेगा 아니에요, फेगेगा 아니에요। के हो त अब? 이불이에요, 이불이에요 भयो। अब 경찰관이에요 भनेको छ। 아니요, 경찰관이 아니에요। 아니요, 경찰관이 아니에요। अनि त्यसपछि के हुन्छ एन्सर? 소방관이에요। 소방관, 소방관이에요 हुन्छ। ल, यसलाई यसरी गर्ने। अब 대화 दुईमा जाउँ। 대화 2।
아궁 씨, 이건 마두 씨의 가방이에요?
아니요. 제 가방이에요.
이건 뭐예요?
마두 씨의 가족 사진이에요.
대화 2ले भन्छ, युसुफले भन्छ पहिला, 아궁씨 이건 마두씨의 가방이에요। 이건 마두씨को 가방 हो भनेर भन्छ। 아니요, 제 가방이에요। मेरो 가방 हो। 제 भनेको त मेरो 가방 हो। 이건 뭐예요? यो के हो? 마두씨의 가족 사진이에요। मादुसीको परिवारको पिक्चर हो, फ्यामिली फोटो हो भनेर भन्छ। ल, अब यसमा हामी एन्सर गरौँ। 이건 누구 가방이에요? यो कसको 가방 हो रे? 이건 아궁씨 가방이에요। आगुङले भन्छ 제 가방이에요 भनेको छ है। अनि 이건 아궁씨의 가족 사진이에요। यो आगुङसीको 가족 사진 हो भन्दा होइन, मादुसीको। 아니요, 이건 아궁씨의 가족 사진이 아니에요. 사진이 아니에요. 이건 마두씨의 가족 사진이에요 भनेर लेख्नु पर्यो एन्सरमा हैन। 이건 아궁씨의 가족 사진이 아니에요। 이건 아궁씨 가족 사진, यसरी 이건 아궁씨의 마두씨의 가족 사진이에요 भनेर, 사진이에요 भनेर लेख्नु पर्यो है। ल, यसरी हामी लेख्ने। अब यहाँ के भनेको छ टिप्समा? टिप्समा हाम्रो के भनेको छ भन्दाखेरि ल 위는 यो अगाडि आउँदाखेरि उही हुन्छ। 위는 명사 플러스 위 명사의 위 구조로 사용되는데 앞 명사가 뒤 명사가 소유주 소속 기관임을 나타내거나 앞뒤 명사 간의 관계가 있음을 나타낸다। 대명사 저, 나, 너의 외가 결합하면은 저, 제, 내, 네 형태로 주로 쓴다 भनेर भन्छ। अब वेनुन चाहिँ नाउनसँग नाउन प्लस ए र 명사 र वे चाहिँ कसरी 명사 वेको 사용 되는데 भनेको छ हैन। वे चाहिँ नाउनसँग नाउन प्लस वे भयो भने नाउन प्लस वे संरचनामा प्रयोग गर्नुपर्ने। 앞 명사가 뒤 명사의 소유주 सोसोक भनेको छ हैन। सोयुजु भनेको मौलिक अनि सोचोक भनेको सम्बन्धित अथवा रिलेटेड। खिग्वानी मूल नाथानेगना। ल खिग्वान सम्बन्धित विभाग अथवा सङ्गठनको चाहिँ ऊ दर्शाउने भएकोले के त आफ्थुई म्याङ्सा खाने अगाडि पछाडि आफ्थुई अगाडि पछाडि नाउनको बिचमा ख्वाङ्गेगा इसुमुल नाथानेन्दा सम्बन्ध छ भनेर के गर्छ यसले दर्शाउँछ भनेर भन्छ। अनि थेमाङसा चाहिँ छ ना ना ए गा खेरा भामेन छे ने ने ह्याङथेरो छुरो सुइन्दा भनेर भन्छ। अब यदि थेम्याङ्सा प्रोनाउनसँग अथवा सर्वनामसँग चाहिँ छ न नासँग ए आयो भने चाहिँ खराब भयो भने चाहिँ छे ने ने ह्याङथे भनेर संरचनामा चाहिँ के हुन्छ स्वरूप ह्याङथे भनेको स्वरूपमा चाहिँ स्ट्रक्चरमा चाहिँ के हुन्छ प्राय लेखिन्छ भनेर भन्छ है। ल उही भनेको के त अब यो उही भनेको उइनुन म्याङ्सा वा उही म्याङ्सा ए भनेको नाउन र पछाडिको उही म्याङ्सासँग आउने खुजोरो सायङ थेनन्दे संरचनामा यो खुजेरो भनेको खुजोरो संरचनामा प्रयोग गरिन्छ कि आफ म्याङ्सा र थुई म्याङ्सा भनेको अगाडिको नाउन र पछाडिको नाउन चाहिँ सोयुजु सोसो खिग्वानुल भनेर भन्छ। अब संज्ञाको सोयुजु भनेको संज्ञाको के त बोनर है मालिक अथवा सोसो खिग्वान भनेको आबद्ध एकअर्काबीच सम्बद्ध सङ्गठन नाथानेगा दर्शाउने अथवा आफ्थुई म्याङ्सा खाने, आफ्थुई म्याङ्सा खाने भनेको अगाडि र पछाडिको नाउन बीच खाने ख्वाङ्गेगा इसुमुल सम्बन्ध छ भनेर के गर्छ दर्शाउँछ भनेर बुझिन्छ। तर थेमेङ्सामा छ ना न एक पछाडि उही आयो भने खेरा फाम्यान भयो जोडियो भने त्यसलाई कसरी चेन्ज हुन्छ छे ने नए ह्याङथेरो संरचनामा के हुन्छ यो स्ट्रक्चरमा छुरो सुइन्दा प्राय लेखिन्छ भने जस्तै छएको ठाउँमा छे हुन्छ, नाएको ठाउँमा ने हुन्छ र नएको ठाउँमा ने हुन्छ भनेर सर्ट फर्ममा यसरी लेख्न मिल्छ भनेर भन्न खोजेको है। अब यसमा इक्जाम्पल के भन्छ इगन छे एल्से हो भनेको छ। अब छन् छएको ठाउँमा के आएको छे हो अथवा मेरो हैन, छ मेरो म भन्ने अर्थमा यसरी लेख्न मिल्छ भनेर भनेको। ल छेसिदिन फेनुल भालङ्गे थेया फुसियो भनेको छ। वाचाङफोम फित इगन वाचाङफोम यो वाचाङफोम हो, यो मेकअपको सामग्री हो भनेको छ। आनियो खुगन वाजाङफोमी आनियो, यो चाहिँ वाजाङफोम होइन इगन मोयो फिसियो होइन, अब फित हुँदैन फिसिएयो हुन्छ। फुलफ्यान फलफ्यान यानफिल इगन फलफ्यान इएयो होइन, फ्यान भनेपछि फेरि के आयो इएयो नै आयो आनियो। खुगन बलफेनी आनियो के त खुगन इगन मोयो भनेर सोध्नु पऱ्यो फेरि। अनि अर्को भन्छ यनफिरियो होइन, यनफिल इएयो यनफिरियो भनेर यसरी लेख्नु पऱ्यो। अब यसमा यो ह्याङ थ्योन भनेको छ महत्त्वपूर्ण अभिव्यक्ति भनेको अब कोरियाको दैनिक जीवनमा हामीले केही केही महत्त्वपूर्ण कुराकानी टुक्काहरू गर्नुपर्ने हुन्छ, त्यस्तै टुक्काहरूको अर्थ दिन्छ। यो महत्त्वपूर्ण एक्सप्रेसन भन्छ नेइल फेप्केसुम्निदा, भोलि भेट्ने छौँ, सी you tomorrow भन्छ, भोलि फेरि भेटौँला अथवा भोलि भेटौँला भन्ने अर्थ लाग्छ। छिगुम थेगुन हाँसेयो छोसिमेस खायो, अब छुट्टी गर्नुहोस्, छुट्टी लिनुहोस् र होस पुर्याएर जानुहोस्, गो सेफली। छोसिम भनेको त होस पुर्याउनुहोस्, राम्रोसँग जानुहोस् भन्नु खोजेको। ने फान्जानिम नेल फेप्के सुम्निदा हुन्छ फान्जानिम भोलि भेटौँला भनेर भन्छ। नेल फेप्के सुम्निदा भनेको भोलि भेटौँला, भोलि देखाउँला भनेर भन्न खोजेको, सी you tomorrow भनेर भन्ने चाहिँ। अब जाउँ कोरियनको मुनह्वा छङ्बोमा। ल कोरियाको मुनह्वा छङ्बोमा हामी के पढ्छौँ आज भन्दा हाङ्गुकेसा आल्तेलहागे सेङफिल फोमुल खुइभानुन थि भनेको छ। हाङ्गुकेसा कोरियाबाट अथवा कोरियामा आल्तेलहागे मितव्ययी अथवा सस्तो गरी सेङफिल योङफोम भनेको दैनिक सामग्री खुइपानुन खरिद गर्ने टिप भनेर भन्छ। ल, कोरियामा मितव्ययी तरिकाले, मितव्ययी हागे भनेको मितव्ययी गरी अथवा मितव्ययी तरिकाले दैनिक सामग्री खरिद गर्ने टिप अथवा सुझाव। टिप भनेको त सुझाव भनेर हामीले यसलाई बुझ्न सकिन्छ। ल, टिप्स फर बाइङ भनेर नेपाली इङ्ग्लिसमा दिएको छ, हामीलाई इङ्ग्लिस मतलब भएन। ल, अब यसले हामी राम्रोसँग यसमा पढौँ है त। ल, अब के भन्छ त भन्दाखेरि थेयङ माथेसनुन, थेयङ भनेको बिग ठुलो है, थेयङ माथेसनुन छोङ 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 इल्ते इल इदे इल। अब 1 + 1 2 + 1 भनेको छ, इल्ते इल भनेर बोल्छ अथवा इदे इल भन्छ। अब इल दहागी इल पनि भन्छ, 1 + 1लाई दहागी, अनि इ दहागी इल है, छोङ छोङ। ल, छोङ छोङ भनेको बेला बेलामा भन्ने अर्थ लाग्छ है, बेला बेला अथवा अफनली भन्ने अर्थ पनि लाग्छ यसले। बेला बेलामा इल्ते इल इदे इल तोनुन छुमारे थुक्का भनेको छ, विकेन्ड स्पेसल अथवा सप्ताहन्त हैन, विकेन्ड एसपिसिआई स्पेसल वा स्पेसल थुक्का वा खातुन जस्ता खातुन हालिन हेङ्सा इभेन्ट अथवा उत्सव हैन अथवा समारोह, समारोह यर के त खोलिएर सिक्न्यो फुम बुथ हैन, सिक्न्यो फुम बुथ सेङवाल योङफोम काजी भनेर भन्छ। अब खानेकुरा सिक्न्यो फुम भनेको खानेकुरादेखि सेङवाल योङफोम काजी दैनिक जीवनको आवश्यकता सामग्रीहरूसम्म थायाङान विभिन्न साङफोमुल वस्तु सामग्रीहरू सागे फान्मे हामीले सस्तो गरी के गरिन्छ, बिक्री गरिन्छ अरे। माथेस नानुव छुनुन छन्दानजिरुल थोङे भनेको छ, माथबाट बाँडिने, बाँडेर दिइने हैन, नानुव छुनुन भनेको बाँडेर दिइने, छन्दान्छी, छन्दान्छी भनेको पर्ची हैन, पर्चा थोङे मार्फत हालिन साङफो मित डिस्काउन्ट गरेको सामग्रीको के त डिस्काउन्ट गरेको सामग्री र हालिन खुमेक डिस्काउन्ट गरेको रकम अनि छुचन साङफोम दुम रेकमेन्ड गरिएको हैन अथवा रेकमेन्ड गरिएको साङफोम आदिको हालिन हेङ्साए थेहान आदि आदि कुराहरूको डिस्काउन्ट इभेन्ट सम्बन्धित छङबोरुल इन्फर्मेसनहरू अदल्सु इस्सुम्निदा प्राप्त गर्न सकिन्छ भनेर भन्छ। दिएको पर्चा मार्फत चाहिँ हालिन साङफो मित हालिन खुमेक भनेको छ, डिस्काउन्ट गरिएको सामग्री र त्यसको रकम, डिस्काउन्ट गरिएको रकम छुचन साङफोम दुम हालिन हेङ्सा भनेको छ। अनि रेकमेन्ड गरिएको अथवा तपाईँको सिफारिस गरिएको साङफोम र सामग्री त आदि आदि चाहिँ हालिन हेङ्साए थेहान र आदि के त हालिन हेङ्सा भनेको डिस्काउन्ट इभेन्ट मार्फत छङबोरुल अदल सिसुम्दा भनेको हामीले इन्फर्मेसन अथवा जानकारी प्राप्त गर्न सक्छौँ भनेर भन्छ। अनलाइन सोपिङ मल थोङेसदो भनेको अनलाइन सोपिङ मल भनेको अनलाइन सपिङ गर्ने ठाउँमा थोङेसदो मार्फतमा पनि सेङफिल फोमुल सागे खुमे हाल्छु सुम्निदा दैनिक जीवनमा आवश्यक पर्ने सामग्रीहरू सस्तो गरी खुमे हाल्छु सुम्निदा। अनलाइन सोपिङ मलेसनुन छङ्गी छगुरो भनेको छ है। छङ्गी छगुरो भनेको के त नियमित रूपमा, नियमित रेगुलरली है। छङ्गी छगुरो भनेपछि हामीले नियमित, अब नियमित विकेन्ड हरेक हप्ता नै हुनसक्छ, हरेक सन्डे हुनसक्छ, हप्ताको हरेक मन्डे हुनसक्छ अथवा हरेक 15 दिनमा हुनसक्छ। छङ्गी छगुरो पिरियडिक नियमित तरिकाले हालिन हेङ्सारुल डिस्काउन्ट अथवा छुट इभेन्टहरू हागना गर्ने वा हालिन कुपलु छेकोङ हाम्निदा। ल, अथवा डिस्काउन्ट कुपन चाहिँ के गरिन्छ, प्रोभाइड गरिन्छ अथवा डिस्काउन्ट कुपन चाहिँ उपलब्ध गराइन्छ। 이를 활용하여 यो चिजहरू प्रयोग गरेर 특정 상품을 싸게 구매하거나 विशेष सामग्रीहरू चाहिँ सस्तो गरी किन्ने वा 추가 할인을 받을 수 있습니다 भनेर भन्छ। अथवा थप के त 추가 भनेपछि थप डिस्काउन्ट चाहिँ प्राप्त गर्न सकिन्छ भनेर भन्छ। 또한 फेरि 당근과 같은 중고 거래 भनेको छ। अब थाङ्गुन भनेको हामीले गाजर पढेको हो होइन, तर हामीले थाङ्गुन भनेको चाहिँ यो चाहिँ के हो त, जस्तै नेपालमा दराज एप अथवा हाम्रो बजार भने जस्तै कोरियामा थाङ्गुन भन्ने एउटा एप हुन्छ। थाङ्गुन भन्ने एउटा साइट हो होइन, वेबसाइट अथवा बजार एप। खातुन जस्ता 중고 거래 플랫폼을 भनेको छ। जस्ता 중고 거래 भनेको, 중고 भनेको सेकेन्ड ह्यान्ड, 거래 भनेको कारोबार है। र सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्म을 통해서도 मार्फतमा पनि 생필품을 싸게 सामग्री दैनिक जीवनको सामग्रीहरू 싸게 구할 수 있습니다 भनेर हुन्छ। सस्तो गरी सामान सस्तो खोज्न सकिन्छ भनेर भन्छ। 다른 사람들이 더 이상 사용하지 않은 भनेको अरू मान्छेहरूले धेरै समय, धेरै लामो समयसम्म प्रयोग नगरेको होइन, 생활용품뿐만 아니라 धेरै प्रयोग नगरेको सामग्री दैनिक जीवनका सामग्रीहरू मात्र होइन कि 가전제품, 가전제품 भनेको घरायसी उपकरणहरू, होम एप्लायन्सेसहरू, 가구에 फर्निचरहरू, 이르기까지 होइन, 가구에सम्म पनि होइन, फर्निचरहरूसम्म पनि 다양한 물건을 जस्ता विभिन्न सामग्रीहरू 살 수 있습니다 के गर्न सकिन्छ, किन्न सकिन्छ। 이러한 यस्ता 중고 거래 플랫폼을 यस्तो सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्म अथवा एपहरू प्लेटफर्म मार्फत 통하여 मार्फतद्वारा 자신이 사용했던 물건을 आफूले प्रयोग गरेको सामग्रीहरू 팔 수도 बेच्न पनि सकिन्छ। 있습니다। 플랫폼을 통한 중고 भनेको छ। प्लेटफर्म मार्फत होइन, अब त्यस्ता प्लेटफर्म त्यस्ता वेबसाइटहरू मार्फत 중고 거래를 대부분, 중고 거래 भनेको सेकेन्ड ह्यान्ड कारोबार गर्न 대부분 अधिकांश 같은 지역에 사는 एउटै क्षेत्रमा, 지역 भनेको त क्षेत्रमा, 사는 사람이 बस्ने मान्छेहरू 사이에서 बिचमा 직거래로 이루어집니다 भनेको छ। 직접 거래 भनेको प्रत्यक्ष, 직거래로 이루어집니다 भनेको प्रत्यक्ष भनेको आफैले भेटघाट गरेर आफैले भेटेर के त प्रत्यक्ष लेनदेनद्वारा चाहिँ के गरिन्छ, काम गर्ने गरिन्छ, 이루어집니다 भनेर भन्छ। ल यस्तो कामहरू हामी 직거래 भनेको प्रत्यक्ष लेनदेन भनेर बुझ्ने, प्रत्यक्ष लेनदेनद्वारा गर्ने गरिन्छ अथवा प्रत्यक्ष लेनदेनद्वारा सञ्चालन हुन्छ भनेर बुझ्ने है। ल यो भयो हाम्रो यो 정보 문화। अब यो सेल्फ एसेसमेन्ट चाहिँ 확인해요 भनेको छ। यो पाठबाट हामीले यो कामहरू गर्न सकेनौँ त। अब 물건의 이름을 묻고 대답할 수 있다 भनेको आफ्नो कुनै सामानको नाम सोधेर एन्सर गर्न सकिन्छ कि सकिँदैन। 사무실 물건 생활용품과 관련된 어휘들을 말할 수 있다 भनेर छ। 사무실 यो 물품 भनेको सामुसिलको सामग्रीहरू, 생활용품 दैनिक जीवनमा आवश्यक पर्ने सामग्रीहरूसँग 관련된 어휘सँग सम्बन्धित शब्दावलीहरू 말할 수 있다 कुराकानी गर्न सकिन्छ अथवा कुरा गर्न सकिन्छ। 지시어로 묻고 대답할 수 있다 भन्ने छ। 지시 भनेको निर्देशन अथवा सङ्केत होइन, 지시 भनेको त निर्देशनद्वारा 묻고 सोधेर एन्सर गर्न सकिन्छ, डेमोन्स्ट्रेटिभ भनेर भन्छ। यो तिनटै हामीले गर्न सक्छौँ यो पाठ पढेपछि। ल 일기मा जाउँ। अब 일기 भनेको यो पाठको अभ्यासमा जाउँ। अब हामी के भन्छ अभ्यास 일기मा जान्छौँ हामी। 다음 내용과 관계 있는 그림을 고르십시오 भनेको दिएको विषयको सम्बन्धित चित्र छान्नुहोस् भनेर भन्छ है। 다음 내용과 तल दिएको विषयसँग सम्बन्धित है, 과 भनेपछि सँग, 관계 있는 सम्बन्ध भएको, 관계 भने सम्बन्ध, 있는 भएको, 그림을 चित्र 고르십시오 छान्नुहोस् भनेर भन्छ। 우산입니다। ल यो धेरै सजिलो छ, यो 4 नम्बरको भइहाल्यो 우산। 2 नम्बरको 연필입니다। यो 연필 भइहाल्यो, यो भयो। त्यसपछि 3 नम्बर भन्छ 다음 단어와 관계 있는 것을 무엇입니까 भने 단어 भनेको त शब्द है, 단어सँग सम्बन्धित कुरा चाहिँ छान्नुहोस् भनेको छ। खाबाङ, खाबाङ केसँग सम्बन्धित छ भन्दा नारा हो त होइन, मुलगन हो त हो, खाबाङ भनेको यो मुलगन हो होइन, त्यही भएर यो मुलगनै भइहाल्यो। छङ्सु भनेको प्लेस ठाउँ भइहाल्यो। अनि 4 नम्बर औंशिक, ल खाबाङ भनेको सामग्री हो है, नारा भनेको देश भइहाल्यो, यो मिल्दैन, यसको एन्सर 2 नम्बर भयो। अब 다음 중 밑줄 친 부분에 맞는 문장을 고르십시오 भनेर भन्छ। तल दिएको मध्ये 다음 중 दिएको मध्ये 밑줄 친 부분이, 밑줄 친 भनेको अन्डरलाइन, अन्डरलाइन गरिएको भाग हैन, भाग 맞는 문장 मिल्ने छान्नुहोस्। तल दिएको मध्ये अन्डरलाइन गरिएको भागमा मिल्ने वाक्य चाहिँ छान्नुहोस् भनेको तल दिएको मध्ये कुन चाहिँ तपाईँको वाक्य सही छ भन्नु खोजेको क्या। अब 1 नम्बर भनेको छ छिगप नुन अपसयो रे। अब छिगप, छिगप भनेको के हो त? छिगापसँग कन्सोनेन्ट एन्डिङ भएको भएर छिगाप उन लाग्दैन, यो मिलेन। अर्को छ थाल्यकी आनियो भनेको छ। अब थाल्यकसँग कन्सोनेन्ट एन्डिङ भएको भएर अथवा फाचिम भएको भएर इ लाग्छ, त्यही भएर हाम्रो यो मिल्न गयो है, थाल्यकी आनियो यो मिल्छ नै। अर्को थोङसेङ, अब थोङसेङ गा लाग्दैन, यसमा के हुन्छ? इ लाग्ने हुन्छ। उन्जन खिसा हो, थोङसेङ गा चाहिँ उन्जन खिसा हो अथवा ड्राइभर हो भनेर भनेको छ, यो मिल्दैन। अनि यल्से, यल्से उन, अब यल्से भएपछि हामीसँग भवेल, फेरि भवेलै आयो, भवेलसँग जहिले पनि भवेल आउँदैन, कन्सोनेन्ट आउने भए चाहिँ यसमा नुन लाग्ने हुन्छ, त्यही भएर यल्से नुन छेक्साङ उयो 있어요। छेक्साङ भनेको टेबल माथि, किताब पढ्ने टेबल माथि छ भनेर भन्छ, भनेपछि यो मिल्दैन, यसको एन्सर 2 नम्बर भयो। ल 5 को जाउँ। 다음을 खुरुल 일고 내용과 같은 것을 고르십시오 भनेर भन्छ। 다음 खुल तलको प्याराग्राफ पढेर इल्को नेउङ्गा विषयको खातुन खसुल, ल अब दिएको प्याराग्राफ अथवा लेख पढेर विषयसँग मिल्ने कुरा, खातुन भनेपछि मिल्ने कुरा छान्नुहोस् भनेर भन्छ है। ल अब के के भनेको छ यसमा? छुङ्गो खरे प्लेटफर्मुल भनेको सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्म इयोङ हामेन प्रयोग गर्ने हो भने सेङफिल फोमुल सागे खुहाल्सु इसुम्निदा भनेर भन्छ। दैनिक जीवनका सामग्रीहरू, दैनिक सामग्री सस्तो गरी के गर्न सकिन्छ त? खुहाल्छु इसुम्निदा, ल किन्न सकिन्छ, खोज्न सकिन्छ भनेर सस्तो गरी किन्न सकिन्छ अथवा पाउन सकिन्छ भनेर भन्छ। अब सेङवाल योङफुमपोनमान आनिरा दैनिक सामग्री मात्र होइन कि, सामग्री मात्र होइन कि खाजान छेफुम घरायसी उपकरणहरू, घरायसी उपकरण, खागु फर्निचर, इरुगिकाजीसम्म पनि थायाङान सम्म विभिन्न विभिन्न मुल्गनुल सामग्रीहरू मुल्गनुल साल्सु इसुम्दा किन्न सकिन्छ। सायाङाजी आनुन से मुल्गनुल फानुन ख्याङ्गुदो इसुम्निदा प्रयोग नगरिएको हैन, सायङ हाजी आनुन प्रयोग नगरिएको नयाँ सामग्री बेचेको अवस्था पनि हुन सक्छ अरे। ख्याङ्गु भनेको अवस्था पनि पनि हुन सक्छ, हुन्छ। 플랫폼을 통해 प्लेटफर्म मार्फत 물건을 사고 팔 때는 सागो किन्ने र बेच्ने बेलामा 주로 प्राय 같은 지역에 사는 사람들, 같은 भनेको उही क्षेत्र अथवा उही एरियामा 사는 사람들이 사이에서 बिचमा हैन, साई बिच अरू मानिसहरू बिचमा 직거래 भनेको प्रत्यक्ष लेनदेन, 거래 भनेको कारोबार, लेनदेन अथवा कारोबार, 이루어집니다 कारोबार पनि हुने गर्दछ, अकर हुने गर्दछ। 이루어지다 भनेको अकर हुने अथवा हुने गर्छ, हुन्छ भनेर भन्छ है। ल अब यसमा हामीले के गर्ने, खाथुन कुरा थाहा पाउनु पर्यो। 중고 거래 플랫폼으로 새 물건을 구입할 수 있습니다। Second hand कारोबार गर्ने प्लेटफर्मद्वारा नयाँ सामग्रीहरू हामीले के गर्न किन्न सकिन्छ भनेर, पाउन सकिन्छ भनेर भन्छ। यो मिल्दैन है। 중고 거래 플랫폼에서 비싼 가격의 물건을 거래됩니다 भनेको छ। 중고 거래 second hand कारोबार गर्ने प्लेटफर्म에서 महँगो 가격, 비싼 가격의 물건을 महँगो मूल्य भएको सामग्रीहरू के हुन्छ, 거래됩니다 कारोबार हुन्छ भनेर चाहिँ पनि मिल्दैन। 물건을 거래할 때 물건 कारोबार गर्ने बेलामा 대부분 अधिकांश 택배를 이용해서 물건을 받습니다। अधिकांश चाहिँ के त, थेप्के भनेको डेलिभरी सर्भिस अथवा पार्सल डेलिभरी सर्भिस प्रयोग गरेर सामानहरू लिने गर्दछन् भनेर भन्छ। अनि त्यसपछि 중고 거래 플랫폼에서 가구와 같은 물건을 구할 수 없습니다। Second hand market कारोबार गर्ने प्लेटफर्ममा चाहिँ खागु जस्ता सामग्रीहरू किन्न सकिँदैन भनेर भन्छ। यो पनि मिलेन। भनेपछि हाम्रो यसमा मिल्ने एन्सर कुन हुन्छ त? 중고 거래 플랫폼으로 भनेको छ। सेकेन्ड ह्यान्ड मार्केटको प्लेटफर्ममा चाहिँ 새 물건을 구할 수 있다 भनेको नयाँ सामग्री पनि हामीले खोज्न सकिन्छ, पाउन सकिन्छ भनेर चाहिँ यही हाम्रो मिल्छ, किनकि यसमा नयाँ सामग्रीहरू पनि बेच्न राखेको हुन्छ, धेरै युज नगरेको। अब यो अर्को 2 नम्बर किन मिल्दैन भन्दा 중고 거래 플랫폼에서 비싼 가격 भनेको छ महँगो सामग्री होइन, सस्तो सामग्री मात्र पाइन्छ। अनि 물건을 거래할 때 대부분 अधिकांश 택배를 이용해서 물건을 받습니다 भनेर भन्छ। थेप्के भनेको के हो? यो तपाईँको डेलिभरी सर्भिस हो, तर हामीलाई के भनेको छ यहाँ छिक्खरे भनेको छ। छिक्खरे भनेको के हो त? प्रत्यक्ष लेनदेनैबाट हुन्छ भनेर चाहिँ थेप्के प्रयोग गर्दैन, हामी पछि चाहिँ भेटघाट गरेरै कारोबार हुन्छ भनेर चाहिँ यो पनि मिल्दैन। अनि 중고 거래 플랫폼에서 가구와 같은 물건 구할 수 있다 भने त अब हामीलाई खागु खाजा जेफम सबै के गरेर पाउँछ भनेर भनेको भएर यो पनि मिलेन। यसको मिल्ने एन्सर 1 नम्बरकै भयो। ल अब लिसनिङमा जाउँ। अब लिसनिङमा के भन्छ 1 नम्बरको सुनौँ पहिला।
1번부터 2번까지 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 1번 시계,
के भन्छ 1 नम्बरले? सिगे भनेको छैन। ल सिगे भनेको के भयो? सिगे घडी। 2 नम्बर मिल्यो। अब 2 नम्बरले के भन्छ? 이것은
2번
이것은 달력입니다.
थाल्यक इम्निदा। ल थाल्यक भनेको छ 2 नम्बरको थाल्यक भइहाल्यो। अब 3 नम्बरको जाउँ। 3 नम्बरले के भन्छ त भन्दाखेरि
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 이건 휴대폰이에요?
1. 네, 휴대폰을 사요. 2. 네, 휴대폰을 주세요. 3. 아니요, 휴대폰이 없어요. 4. 아니요, 휴대폰이 아니에요.
다음을 듣고 물음에 알맞은 대답을 고르십시오 भनेको दिएको सुनेर मुरुमे हैन 알맞은 मुरुमे 알맞은 대답을 भनेको मिल्ने एन्सर चाहिँ छान्नुहोस् भनेर भन्छ। एक नम्बरमा 이건 휴대폰이에요 भनेको छ। 네 휴대폰을 사요 अरे। 휴대폰 किन्छु भनेर भन्छ हैन। अनि 네 휴대폰 주세요। 휴대폰 दिनुहोस्। 아니 휴대폰이 없어요। 휴대폰 छैन। 아니요 휴대폰 아니요। होइन, 휴대폰 होइन भनेर भन्न मिल्यो है। यसको 3 नम्बर भयो। अब 4 मा जाउँ।
4번.
이건 한국어로 뭐예요?
1. 한국에서 왔어요. 2. 그건 이불이에요. 3. 제 것이 아니에요. 4. 책상 위에 있어요.
4 नम्बरमा के भन्छ त भन्दा 이건 한국어로 뭐예요? यसलाई हाङ्गुकमा भाषामा के भनिन्छ? 한국어로 뭐예요 भनेर भनेको छ। 한국에서 왔어요। एक नम्बरले भन्छ कोरियाबाट आएको हुँ रे। 그건 이불이에요। यो चाहिँ त्यो चाहिँ के हो त? इबुल हो भनेर भन्छ, सिरक हो भनेर भन्छ। 제 것이 아니에요। मेरो कुरा होइन भनेर भन्छ है। यो पनि मिलेन। अनि 책상 위에 있어요 भनेछ। 이건 한국어로 뭐예요 भनेछ। यो चाहिँ हाङ्गुक भाषामा के भन्दाखेरि 그건 이불이에요। यो चाहिँ इबुल हो भनेर भन्न मिल्छ। त्यो चाहिँ इबुल हो भनेर भन्न मिल्छ है।
5번. 두 사람은 무엇에 대해 말하고 있습니까? 가방에 뭐가 있어요?
열쇠하고 지갑이 있어요. 그리고 여권도 있어요.
अब 5 नम्बर हेर्ने, 두 사람 무엇에 대해 말하고 있습니까? दुईजना मान्छे के को बारेमा कुराकानी गरिरहेको छन् भनेर भन्छ। अब नाम्जाले भन्छ यसमा 가방에 뭐가 있어요? खाबाङमा के छ भनेछ। 열쇠하고 지갑이 있어요। 그리고 여권도 있어요 भनेछ। 열쇠 पनि छ र 지갑이 पनि छ र 여권 पनि छ भनेछ। अब के को बारेमा कुरा गर्ने? 국적 भनेको राष्ट्रियता, 나이 भनेको उमेर र 물건 भनेको सामग्री अनि 직업 भनेको पेसा। भनेपछि यसमा हामीले के हो त मिल्नुपर्ने एन्सर चाहिँ के हो त? यसको मिल्नुपर्ने एन्सर भनेको यसको 물건। हामी यसमा 물건को बारेमा कुराकानी भइरहेको छ। ल अब आजको दोस्रो च्याप्टर पनि सकियो। आज पढाएकोमा तपाईले कति बुझ्नुभयो कति बुझ्नु भएन कमेन्टमा लेख्दै जानुहोला, अथवा मैले भन्न छुटाएको केही कुरा छ भने पनि कमेन्टमा लेख्दै जानुहोला। अब भोलि हामी फेरि अर्को च्याप्टर लिएर आउनेछौँ। त्यतिसम्मको लागि राम्रोसँग पढ्नुहोस्, रिभाइज गर्नुहोस्, रिभ्यू गर्नुहोस् र फेरि फेरि मेरो क्लास जोइन गर्दै गर्नुहोस्। ल हस् त, नमस्कार।